म तिम्रो दुधको भरले नसरपोस।
दर्शकवृन्द नमस्कार। आजको भिडियोमा एकजना यस्तो प्रेरणादायी व्यक्तित्वको जीवनी लिएर आएको छु जसको बारेमा मैले जति नै व्याख्या गरे पनि सायदै कम नै हुन सक्छ। उहाँ हुनुहुन्छ वरिष्ठ लोक तथा दोहोरी गायक, सर्जक तथा धरोहर आदरणीय राजु परियार। एउटा गरिब अनि विकट ठाउँमा जन्मिनुभएका राजु परियारको विगतदेखि लोक सम्राटसम्मको यात्राको कथा प्रस्तुत गर्नेछु। यदि कोही गायन क्षेत्रमा आउन चाहनुहुन्छ भने उहाँहरूका लागि यो भिडियोले प्रेरणा मिल्नेछ। आशा छ यो भिडियो अन्त्यसम्म हेरी साथ दिनुहुनेछ र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला।
अब मेरो नाम छैन थर छैन, ए तिमीलाई सुहाउने सुनै।
दर्शकवृन्द, सुरु गरौँ राजु परियारको सङ्घर्ष अनि सफलताको कथा। सुरु गर्न चाहन्छु राजु परियारको बाल्य अवस्था र गायनबाट। राजु परियारको जन्म विक्रम सम्वत 2037 साल असार 19 गते लमजुङको विकट गाउँ चिसापानीमा भएको थियो। भौगोलिक हिसाबले त्यति बेला न मोटर बाटो भुइँकेको थियो न त बिजुली बत्ती नै। झन् त्यही माथि उहाँको परिवारको आर्थिक अवस्था एकदमै दयनीय थियो। उहाँका बुवा मङ्गलसिंह परियार र आमा सन्तमाया गाउँका साउजनका खेतबारीमा काम गरी जीविका चलाउनुहुन्थ्यो। घरको जेठो छोरोको रूपमा जन्मिएपछि उहाँलाई पारिवारिक जिम्मेवारी पनि थपिन पुग्यो। एकातर्फ गरिब परिवार अनि अर्कोतर्फ दलित परिवार भनेर गाउँघरमा धेरै हेपाई अनि दुःख भोग्नु परेको थियो राजु परियारलाई। सानैदेखि उहाँ साउको खेत जोत्न जानुहुन्थ्यो। गाउँको स्कुलमा सामान्य पढाइ लेखाइ मात्र गर्नुभएका राजु परियारले करिब 8-9 वर्षदेखि लोकगीत गाउन थाल्नुभएको थियो। कहिलेकाहीँ स्कुलमा हुने कार्यक्रममा गीत गाउने भाग लिनुहुन्थ्यो अनि धेरैजसो गाउँमा हुने विवाह, रोदी र रत्यौलीमा गीत गाउने गर्नुहुन्थ्यो। गुरुङ समुदायको बाहुल्यता रहेकाले रोदी रत्यौली हुने हुनाले पनि राजु परियारको सानैदेखि गायनमा रुचि बढेको थियो। सानो उमेरमा केटीको जस्तो आवाज भएको हुनाले कतिपय ठाउँमा उहाँ केटीको फरिया चोली लाएर रातभरि गीत गाउने गर्नुहुन्थ्यो। 9-10 वर्षको उमेरमा आएर आयोजना हुने प्रत्येक कार्यक्रममा गीत गाएर प्रथम हुने गर्नुहुन्थ्यो। पढाइमा निरन्तरता दिन नसके पनि राजु परियारले आफ्नो पहिला पाठशाला रोदी घरलाई मान्नुहुन्छ। समग्रमा राजु परियारको बाल्य अवस्था अभाव, दुःख, सङ्घर्ष अनि केही रमाइला पलहरूका साथ बितेको थियो।
कि त माया लगाउने मन गर, कि त बोली चाली नै बन गर। वनमा
दर्शकवृन्द, युवा अवस्थामा आइपुग्दा राजु परियारको गायकीमा धेरै सुधार अनि परिपक्वता आइसकेको थियो। उहाँ कहिले जिल्लामा हुने प्रतियोगितामा भाग लिनुहुन्थ्यो भने कहिले क्षेत्रीय प्रतियोगितामा भाग लिनुहुन्थ्यो। तर जहाँ गए पनि उहाँ उत्कृष्ट आवाज र दमदार प्रस्तुतिले सधैँ प्रथम हुनुहुन्थ्यो। तर त्यति बेलासम्म पनि उहाँलाई म सङ्गीत क्षेत्रमै लाग्छु भन्ने चाहिँ थिएन। त्यतिखेर गाउँघरमा विशेष गरी लाहुरे हुने र लाहुरे बन्ने होड चलेको थियो। फेरि आफ्नो घरको दयनीय अवस्थाका कारण पनि राजु परियारले लाहुरे बन्ने र पैसा कमाउने सपना देख्नु भएको थियो। त्यसै कारण पनि उहाँ पटक पटक लाहुरे बन्न जानुहुन्थ्यो। तर उहाँ कहिले के नपुग्ने, कहिले तौल नपुग्ने आदि इत्यादि कारण सधैँ असफल हुनुभयो। त्यति बेला आफूलाई लाहुरे हुने भूत चलेको बताउनुहुन्छ राजु परियार।
कसले तिर्ला आँसुको ऋण मेरो गए छोरी जिस्किने दिन मेरो।
दर्शकवृन्द, अब कुरा गरौँ राजु परियारको साङ्गीतिक यात्रा, सङ्घर्ष अनि सफलताको बारेमा। राजु परियारले लाहुरे बन्ने सपना त्यागेपछि विक्रम सम्वत 2056 सालमा साङ्गीतिक भविष्य खोज्दै काठमाडौँ आउनुभयो। त्यति बेला सपनाको सहर भनेर चिनिन्थ्यो काठमाडौँलाई। काठमाडौँ आएपछि राजु परियारको सङ्घर्ष सुरु भएको थियो। एक त बिरानो सहर, त्यसमाथि अन्जान मान्छे आफ्नो कला कसलाई देखाउने, कसलाई सुनाउने उहाँलाई दोधार थियो। त्यतिबेला आफू दलित भएका कारण कोठा भाडा समेत नपाएर पीडा भोग्नु परेको थियो राजु परियारलाई। बिस्तारै एक्लोपनले सताउन थाल्यो। साङ्गीतिक असफलता अनि बेरोजगारीले उहाँलाई थप पीडा दियो। उहाँ काठमाडौँको गल्ली गल्ली काम खोज्दै भौतारिनुभयो। एक दिन काम खोज्दै हिँड्ने क्रममा सुन्धाराको गल्ली डुल्दै गर्दा कता कता मादल बजेको आवाज सुन्नुभयो। मादल बजेको सुनेपछि कहाँबाट आवाज आयो होला भन्ने उत्सुकता भयो उहाँलाई र खोज्दै जाँदा उहाँ पुकार दोहोरी साँझ पुग्नुभयो। ग्राहकको रूपमा पुकार दोहोरी साँझ पुगेपछि एउटा चिसो मगाएर वरिपरि हेरिबस्नुभयो। भित्रैबाट सङ्गीतको लत बसिसकेका राजुलाई कतिखेर गाउँ जस्तो भयो। उहाँले सञ्चालकसँग मैले पनि गीत गाउन सक्छु कि भनेर अनुमति माग्नुभयो। सबैले हुन्छ, सक्नुहुन्छ भनेपछि उहाँ गाउन बस्नुभयो। त्यतिखेर उहाँको आवाज र गायकीलाई सबैले मन पराए। सबैले फेरि एकचोटि गाउनुहोस् न भन्दा राजु परियारलाई आत्मविश्वास र थप हौसला पनि मिल्यो। पछि दोहोरी सञ्चालक मुक्त गुरुङले तपाईँ अबदेखि यहीँ बस्नुहोस्, यही काम गर्नुहोस् भनेर राजुलाई आग्रह गर्नुभयो र काम पनि दिनुभयो। त्यतिखेर उहाँको तलब जम्मा 550 र केही टिप्स गरेर 3000सम्म हुन्थ्यो। लगभग 3 वर्ष पुकार दोहोरी साँझमा काम गरिसकेपछि उहाँले दोभान दोहोरी साँझमा पनि काम गर्न थाल्नुभयो। उहाँको स्वर अझ तिखारियो, प्रतिभा अझ निखारियो। फलस्वरूप दोहोरी साँझमा काम गर्दै गर्दा उहाँको पहिलो एल्बम किसिमकोटमा चरी नाचेको निकाल्नुभयो। समग्रमा राम्रै चल्यो त्यो गीत। औपचारिक साङ्गीतिक यात्रा त सुरु भयो, तर राजु परियार भनेर खासैले चिनिसकेका थिएनन्। जब उहाँले क्रमशः फूलमा भमरा, मिर्मिरेको घाम, मौरी फूलमाथि, लालुपाते आदि गीतमा स्वर दिनुभयो, उहाँको पब्लिसिटी वात्तै बढ्यो। त्यसकारण साङ्गीतिक क्षेत्रमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। दर्शकवृन्द, उहाँका केही सिर्जनाले समाजमा विद्यमान कुप्रथालाई समेत प्रतिबिम्बित गरेका छन्, जस्तै रुमाल धोको छु, सुनपानीले छर्क मायालु, यी ऐतिहासिक गीतले राजु परियार भनेर संसारभर चिनाउने काम गर्यो। यतिसम्म सफल हुनुभयो कि उहाँको फोटोले मात्र एल्बम चल्ने गर्थ्यो। राजु परियार बाहेक अरूको आवाज कम्पनीले रेकर्ड गर्नै मान्दैनथ्यो। एक दिनमा करिब 19वटासम्म गीत गाउनुहुन्थ्यो राजु परियारले। लाखौँ रकम एकै दिनमा कमाउनुहुन्थ्यो। आजसम्म आइपुग्दा करिब 17,000 गीतमा आवाज दिइसक्नु भएको छ। सफलतामा चढ्दै गर्दा बीचमा केही वर्ष गुमनाम भए पनि हिरा हिरा हो भने झैँ लोक सङ्गीतमा फेरि पुनरागमन भएको छ। आज उहाँ लोक सम्राट बादशाह बन्नुभएको छ। निरन्तर प्रयास, मेहनत, जादुमय आवाज र दर्शकको अत्यधिक चाहले राजु परियार महागायक मात्र नभई देशको गहना समेत बनिसक्नु भएको छ। दर्शकवृन्द, आज राजु परियार जुन स्थानमा हुनुहुन्छ यो सब उहाँको सङ्घर्ष अनि निरन्तरताले नै हो।
चिनेको छु अनि र बानीलाई अलि सन्चो छैन कि नानीलाई मायाले।
दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोला। साथै यो भिडियो मन परे एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।